दर्शकबिन नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। तपाईँको लागि हामीले एउटा एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ। दर्शकबिन, अहिले हामी दार्चुलाको मालपोत कार्यालयमा छौँ। तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। यहाँ भ्रष्टाचार विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ। सिमानामा बस्ने 6 गाउँ मध्ये 4 गाउँ भारतले लगिसकेपछि 4 गाउँको लुज पेन लिनको लागि ज्ञानेन्द्र शाही मालपोत कार्यालयमा हुनुहुन्छ। तपाईँले यो दृश्य देखिराख्नु भएको छ। दर्शकबिन आउनुहोस्, मालपोत कार्यालयमा के कस्तो कुराकानी भयो र ज्ञानेन्द्र शाहीले 4 गाउँको लुज पेन पनि लिएर आएका छन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
त्यो पास नभएको मैले लुज प्रिन्ट लिन खोजेको, बुझ्नुभयो?
कि हाम्रो दिने उसमा त फिल्ड
दिने भए तपाईँले दिनुपर्ने हुन्छ। एक्सन तपाईँको सेक्सन 27 र सेक्सन 26 नेपालको संविधानको सूचनाको हक अन्तर्गत र गोप्यता होइन, यहाँ तपाईँबाट म लुज प्रिन्ट पनि लिन्छु, उताबाट म फिल्ड बुक पनि लिन्छु।
एकदम एकदम त्यो त छ छ छ त्यो छ होइन, सबभन्दा क्लियर हाम्रो फिल्ड बुकमा हुन्थ्यो है।
तपाईँको अफिसमा मैले लुज प्रिन्ट लिन आएको, म लुज म उताबाट पनि लान्छु, तपाईँकोबाट पनि लान्छु।
लु है, ठिक छ। मेन आधिकारिक त त्यही हो होइन, यो र त्यसमा फरक त त्यति केही होइन है।
मलाई लुज प्रिन्ट दिनुहोस्। होइन, तपाईँको मलाई तपाईँको चाहियो नि, हजुरको दिनुहोस् मलाई।
ल ठिक छ, निवेदन गरौँ।
मलाई कसको भनेपछि म निवेदन दिन्छु, यता दिनुहोस् त।
हुन्छ,
मलाई एउटा पेपर खाली छ भने दिनुहोस् न।
निवेदन दिनु होला, ठिकै छ।
भएकाले उक्त सीमा विवाद क्षेत्रमा कुटी गाउँ, गुन्जी गाउँ, गरबन्ज्याङ, नपालचोकका बासिन्दाले हाल दार्चुला जिल्लाको धुलीघाट देउथलामा जग्गा किनेको र भौचलन गरेको तर पास नगरेको भनेको सूचना आएकाले यस नेपालका लागि नेपाली भन्ने अभियानले सत्य तथ्य के हो भनी प्रमाणहरू उपलब्ध गराउन उद्देश्यका साथ दार्चुला जिल्लामा आएको हुँदा सम्बन्धित मालपोत कार्यालयको लुज सिट उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछौँ।
ठिक हो।
त्यही हो सर, केही छैन।
त्यसरी हाम्रो यो र फिल्ड बुक त एउटै हो है।
तर मलाई यहाँबाट दिनुहोस् न, म फिल्डमा म त्यहीँ गर्छु।
त्यो हाम्रो मतलब आफ्नो प्रयोजन, कार्यालय प्रयोजनको लागि यो दिएको हो होइन। यो एक किसिमको फोटोकपी नै हो। जति बेला 4 नम्बर नापी कोसराले नाप नक्सा गर्यो नि, त्यो जम्मै विवरण त नापीमा हुने हो यसको। त्यो त खालि हाम्रो प्रयोजनको लागि हो
होइन, मैले मालपोत कार्यालयबाट मैले लिन पाउँछु सर, बस यति हो।
होइन। यो लुज सिट हो।
लुज सिट
उसरी अब फिल्ड बुक भने त्यो नापीमा हुन्छ होइन।
होइन, मलाई थाहा छ फिल्ड बुक नापीमा हुन्छ, किताब पनि म त्यहाँ हेरिहाल्छु सर उनीहरूको।
हजुर, उही हो, यो पनि एक किसिमको फिल्ड बुकै हो।
म त्यहाँबाट पनि लान्छु, मलाई यहाँबाट पनि मलाई फोटोकपी दिनुहोस् न त हजुरले। कि त सर अब मैले हजुरलाई के भनेको भने मैले नापीबाट पनि लान्छु हजुर, यसमा फिल्ड बुकबाट म त्यहाँबाट लान्छु र मालपोतबाट पनि मैले प्रमाण लिनुपर्छ।
फिल्ड बुक त उतै हुन्छ। हजुर,
बुझ्नुभयो? मालपोतको मलाई फोटोकपी दिनुहोस्, मैले त्यो पनि तपाईँको जो विवादित पास नगरेको भनेको छु।
त्यो अब नेपाली नागरिकता जो हित छैन त्यो अब यथावत रह्यो है।
हो, तिनीहरूको लिस्ट सुट छ यहाँ, लुज सिट यहाँ छ।
हजुर
हजुरलाई यति कुरा गर्ने हो भने मैले तपाईँको नाम भनेको ऊ होइन, विष्ट सर होइन, हजुरको नाम लक्ष्मीराज विष्ट हजुर हुनुभयो।
हजुर, लक्ष्मीराज विष्ट
मलाई लुज सिट चाहिएको छ। अब लुज सिटका लागि मैले यहाँ तपाईँलाई आएको हो यहाँ। अब जस्तो त्यो फिल्ड बुकको कुरा गर्ने हो भने म नापीमै जान्छु, हजुरको नापीबाटै लिन्छु हजुरले।
एकदम फिल्ड बुक त्यहीँबाट हो। त्यो हाम्रो मतलब कार्यालय प्रयोजनको लागि हो है।
एउटै हुन्छ, फरक भन्ने हुँदै हुँदैन।
त्यो कार्यालय प्रयोजन हुन्छ होइन। अब बाइचान्स त्यो अब बिचमा कोही दर्ता भएका यताउति पनि हुन्छन् होइन। त्यसको फोटोकपी अब त्यो कार्यालयको छ।
होइन, यस्तो हो, मैले सरकारी कार्यालय मालपोत कार्यालयमा आएर मलाई यसको एउटा फोटोकपी दिनुहोस् भनेर मैले मागेँ, त्यो पनि निवेदनसहित मैले प्रक्रिया पुर्याएँ।
हजुर, एकदम एकदम ठिक हो, ठिक हो,
अब हजुरलाई त्यो यदि दिन मिल्दैन भने एउटा कागजमा तपाईँ लेखेरै दिनुहोस्।
एकदम त्यो एकदम
ओके, यो कारणले यो प्रयोजनले यसो यसो मलाई दिन मिल्दैन भनेर लेख्नुभयो भने अब तपाईँको त्यो कुरा नियमसङ्गत छ भनेपछि मैले तपाईँलाई माग्दैन, नियमसङ्गत छैन भने तपाईँलाई हामी केस ठोक्छौँ।
एकदम ठिक छ, एकदम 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 त्यो त हो, ठिक छ, त्यो हामी बुझ्छौँ है।
त्यो त्यही हो, त्यो त आधिकारिक कुरा हो नि, होइन र सर?
अब त्यो मेन आधिकारिक भने फिल्ड बुकै हो होइन, त्यो हाम्रो प्रयोगको लागि दिएको हो।
त्यो त त्यही त तपाईँले किनभने यस्तो अब हामीले तपाईँलाई माग्ने नेपालको सूचनाको हक अन्तर्गत माग्ने हो,
त्यसकारण अब त्यो दिनै पर्छ भन्ने त छैन। हजुर हजुर, एकदम
उ गरौँ सर,
सूचनाको हक
त्यो बुझ्छौँ।
के गरौँ भने हामीसँग खासै छैन पनि, त्यही निवेदन सक्कली निवेदन सहित नापीमा हामी पत्रचार गरिदिउँ नापीलाई।
अन्तर्गत हजुरलाई माग्ने हो। हजुरलाई अब यो डकुमेन्ट पुग्दैन।
उसले हामीलाई प्रतिलिपि मात्र दिएको भने त ओरिजिनल उता हुने भयो, कार्यालय प्रयोजनका लागि मात्र दिएको हुनाले हामीले केयरमै राखिदिउँ।
होइन, तपाईँको यहाँ प्रक्रिया जे छ त्यो प्रक्रिया पुर्याउनुहोस् न,
यहाँबाट हामी नापी पठाइदिउँ।
ठिक छ,
किनभने अरूले पनि प्रक्रिया मिचेर काम नगर्नुहोस्।
उहाँले माग्नु भएको भन्दा
ल, यो निवेदन मैले कता बुझाइदिनु पर्ने?
ठिक छ। त्यो नागरिकता होला त्यो त, त्यसको फोटोकपी पनि राखिदिउँ।
म छ त यहाँ नागरिकता होइन, मसँग ऊ छ सर, लाइसेन्स छ, लाइसेन्स।
म उ गरिदिउँ, ठिक छ। ल ठिक छ, त्यसको फोटोकपी राखिदिउँ।
हुन्छ सर। त्यही विभाग सोधेको थिएँ सर, उहाँले भन्नुभयो त्यही ओरिजिनल नापी हो, ओरिजिनलबाट दिनु नि त भन्नुभयो।
दाइ यो फोटो ल्याएर आउनुहोस् त।
को कमान भनेको हुन है।
होइन, मैले आउने त तपाईँको सबभन्दा आउने मालपोतमै आउने त हो।
ठिक हो सर, हामीले यहाँबाट ठिक हो सर।
नागरिकता नभएर पास नभएको छ क्या, हो त्यो मात्रै चाहियो मलाई, बस अरू केही चाहिएन।
त्यो मात्रै
उनीहरू चाहिँ नेपाली हुन्, तर नागरिकता नभएर पास भएको छैन तिनीहरू। त्यहाँ यहाँ सुन्नु त, कास्टहरू के के थाहा छ? कुटी भन्ने छ, जस्तो धर्मराज कुटी, मतलब गाउँको नामबाट उनीहरूले जात राखिरहेको छ कि।
जस्तो यो पास नभएको हुन्छ होइन,
भारतीय लेखेको होइन, यसमा कोही कोही छन् यी तिनीहरू छ नि
हो त्यही कोही कोहीको चाहियो मलाई, हो यिनीहरूको मलाई हो यही जस्तै भारतीय भारतीय भन्ने छ नि।
भारतीय लेखेको।
मलाई अब तपाईँले एउटा कुरो मैले के भने जस्तै यो छ नि, यो हजुरको डकुमेन्टेसन भयो, तपाईँ सक्नुहुन्छ फोटोकपी गरेर दिनुहोस् मलाई, बुझ्नुभयो?
यसैको ओरिजिनल नापीमा हुन्छ, हामी यसै दिने, यही दिने हो
यसैको फोटोकपी, यसैको फोटोकपी चाहियो मलाई, अरू केही पनि चाहियो होइन, जस्तो सबैको चाहिएन, यही छ नि, यति भए पुग्छ मलाई।
बुझिहाल्नु।
के भने यो चाहिएको हो क्या, यो किन चाहिएको? इन्टरनेसनल कोर्टमा हामीले यो पेस गर्छौँ कि हाम्रो जस्तो हेकमा अब हामीले केस ठोकेका छौँ
फेरि यो हामीले लेखा चाहिँ हाम्रो यो के अरे जानकारीको आधारमा लेखेको हो,
होइन, जानकारी होइन, यो त रियालिटी प्रुभै भइसकेको छ।
नै त्यो त हो नि होइन, नै यो चाहिँ खास ओरिजिनल सेस्तामा यो लेखेको छैन, यो ओरिजिनल लेखेको छैन, यो लेखेको छैन।
यी मान्छेहरूलाई ओरिजिनल श्रेष्ठमा त्यही छ, यो ओरिजिनल श्रेष्ठमा यो लेखेको छैन।
यो त हामीले यहाँ उसको आधारमा जानकारी उनले निवेदन दिए, निवेदन दिएपछि अनि त्यहाँ स्थानीय फलानु भइसक्यो, जस्तै गोपालजी नपलच्याल,
नाम के छ हेर्नुहोस् त, गोपालजी नपलच्याल। यो जात होइन वास्तवमा, थाहा छ हजुरलाई?
नपलच्याल होइन,
यो जात होइन, ठाउँको नाम नपलच्याक भन्ने ठाउँ छ, अनि त्यही भएर हो।
हो
हामीलाई त्यति चाहिएको,
यसमा हामीसँग आधा मात्र रहेछ सर, बाँकी चाहिँ
बढी चाहिँदैन मलाई, यही एउटा भयो, यति भयो मलाई।
यति भए पनि
बढी मलाई त अझ सक्नुहुन्छ यो तलको नले भनेर दुई दिन दुईवटा लग भने पनि भयो मलाई। हामीलाई त इभिडेन्स चाहिएको हो नि सर, क्वान्टिटी चाहिएको होइन नि त।
ठिक छ।
यसमा मलाई यसो गर्नु न, तपाईँले फोटोकपी सक्नुहुन्छ फोटोकपी दिनुहोस्, फोटोकपी सक्नुहुन्न भने हामी फोटो मात्र खिच्छौँ।
वडा नम्बर 5 को नि सर, 5 भनेपछि कति पऱ्यो यसको भने
ल्याएका छौँ होइन, जो नेपाली नागरिक भएको एउटा प्रमाण छ यिनीहरूसँग, किनभने उनीहरूले जग्गालाई भोगचलन गरेका छन्। हामी दार्चुलाको नापी विभाग कार्यालय अगाडि छौँ र हामी इन्टरनेसनल कोर्टको लागि नेपाल सरकारलाई चाहिने डकुमेन्टेसनका लागि हामी डकुमेन्टहरू उठाइरहेका छौँ र यो नापी कार्यालय दार्चुलाबाट उपलब्ध भएका यी डकुमेन्टहरू हुन् जो अहिले यी नागरिकहरू भारतीय बनेका छन्। यी नागरिकहरूले यहाँभन्दा अगाडि नेपालमा आएर नेपालको भूमिहरू भोगचलन गरेको यो जुन हामीसँग यो लिस्ट प्रिन्ट र यो तपाईँको यो ब्लु भनेको यो लुज प्रिन्ट छ, यो देथला र धुलीराजको लुज प्रिन्ट त्यो जसरी पनि हजुरले उपलब्ध गराउनु पर्ने हुन्छ। नमस्कार है।
लुसी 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 हो सर।
लुज सिट
कताको सर? त्यही थला र
होइन, देथला र धुलीराजको हो त्यो धुलीगढा।
धुलीगढा। लुसी भने हामीले फोटोकपी दिने त होला नि सर, होइन?
फोटोकपी चाहियो मलाई, ओरिजिनल चाहिएन मलाई, फोटोकपी गरेर दिनुहोस्।
नै फोटो लिनुहुन्छ कि फोटोकपी गरेर?
फोटोकपी चाहिने हुन्छ है सर यसको मलाई।
4 नम्बर नापीको सराले नाप नक्सा गर्यो नि, त्यो जम्मै विवरण त नापीमा हुने हो यसको। यो त खालि हाम्रो प्रयोजनको लागि हो
होइन, मैले मालपोत कार्यालयबाट मैले लिन पाउँछु सर, बस यति हो।
होइन। यो लुज सिट हो। उसरी अब फिल्ड बुक भने त्यो नापीमा हुन्छ होइन।
लुसिड होइन, मलाई थाहा छ फिल्ड बुक नापीमा हुन्छ, किता पनि म त्यहाँ हेरिहाल्छु सर उनीहरूको।
उही हो, यो पनि एक किसिमको फिल्ड बुकै हो।
म त्यहाँबाट पनि लान्छु, मलाई यहाँबाट पनि मलाई फोटोकपी दिनुहोस् न त हजुरले। कि त सर अब मैले हजुरलाई के भनेको भने मैले नापीबाट पनि लान्छु हजुर, यसमा फिल्ड बुकबाट म त्यहाँबाट लान्छु र मालपोतबाट पनि मैले प्रमाण लिनुपर्छ, बुझ्नुभयो?
फिल्ड बुक त उतै हुन्छ। हजुर।
मालपोतको मलाई फोटोकपी दिनुहोस्, मैले त्यो पनि तपाईँको जो विवादित पास नगरेको भनेको छु।
त्यो अब नेपाली नागरिकता जोसित छैन, त्यो अब यथावत रह्यो है।
हो, तिनीहरूको लिस्ट सुट छ यहाँ, लुज सिट यहाँ छ।
हजुर
हजुरलाई यति कुरा गर्ने हो भने मैले तपाईँको नाम भनेको ऊ होइन, विष्ट सर होइन, हजुरको नाम लक्ष्मीराज विष्ट हजुर हुनुभयो।
हजुर, लक्ष्मीराज विष्ट
मलाई लुज सिट चाहिएको छ। अब लुज सिटका लागि मैले यहाँ तपाईँलाई आएको हो यहाँ। अब जस्तो त्यो फिल्ड बुकको कुरा गर्ने हो भने म नापीमै जान्छु, हजुरको नापीबाटै लिन्छु हजुरले।
एकदम फिल्ड बुक त्यहीँबाट हो। त्यो हाम्रो मतलब कार्यालय प्रयोजनको लागि हो है।
एउटै हुन्छ, फरक भन्ने हुँदै हुँदैन।
त्यो कार्यालय प्रयोजन हुन्छ होइन। अब बाइचान्स त्यो अब बिचमा कोही दर्ता भएका यताउति पनि हुन्छन् होइन। त्यसको फोटोकपी अब त्यो कार्यालयको छ।
होइन, यस्तो हो, मैले सरकारी कार्यालय मालपोत कार्यालयमा आएर मलाई यसको एउटा फोटोकपी दिनुहोस् भनेर मैले मागेँ, त्यो पनि निवेदनसहित मैले प्रक्रिया पुर्याएँ।
हजुर एकदम एकदम ठिक हो, ठिक
अब हजुरलाई त्यो यदि दिन मिल्दैन भने एउटा कागजमा तपाईँ लेखेरै दिनुहोस्, ओके, यो कारणले यो प्रयोजनले यसो यसो मलाई दिन मिल्दैन भनेर लेख्नुभयो भने अब तपाईँको त्यो कुरा नियमसङ्गत छ भनेपछि मैले तपाईँलाई माग्दैन, नियमसङ्गत छैन भने तपाईँलाई हामी केस ठोक्छौँ।
एकदम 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 ठिक छ, एकदम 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 त्यो त हो, ठिक छ, त्यो हामी बुझ्छौँ है।
त्यो हो, त्यही हो। अब त्यो त आधिकारिक कुरा हो नि होइन र सर?
त्यो मेन आधिकारिक भने फिल्ड बुकै हो होइन, त्यो हाम्रो प्रयोगको लागि दिएको हो।
त्यो त त्यही त तपाईँले किनभने यस्तो अब हामीले तपाईँलाई माग्ने नेपालको सूचनाको हक अन्तर्गत माग्ने हो,
त्यसकारण अब त्यो दिनै पर्छ भन्ने त छैन। हजुर हजुर एकदमै
उ गरौँ सर,
सूचनाको हक
त्यो बुझ्छौँ।
के गरौँ भने हामीसँग लुसी खासै छैन पनि, यही निवेदन सक्कली निवेदनसहित नापीमा हामीले पत्रचार गरिदियौँ नापीलाई, उसले हामीलाई प्रतिलिपि मात्र दिएको हो नि त, ओरिजिनल उता हुने हो।
अन्तर्गत हजुरलाई माग्ने हो। हजुरलाई अब यो डकुमेन्ट पुग्दैन।
कार्यालय प्रयोजनका लागि मात्र दिएको हुनाले हामीले केयरमेट
होइन, तपाईँको यहाँ प्रक्रिया जे छ त्यो प्रक्रिया पुर्याउनुहोस् न,
यहाँबाट हामी नापी पठाइदिउँ।
ठिक छ,
किनभने अरूले पनि प्रक्रिया मिचेर काम नगर्नुहोस्।
उहाँले माग्नु भएको भन्दा
ल यो निवेदन मैले कता बुझाइदिनु पर्ने?
ठिक छ। त्यो नागरिकता होला त्यो त, त्यसको फोटोकपी पनि राखिदिउँ।
म छ त यहाँ नागरिकता होइन, मसँग उ छ सर, लाइसेन्स छ, लाइसेन्स।
म उ गरिदिउँ। ल ठिक छ, त्यसको फोटोकपी राखिदिउँ।
हुन्छ सर। त्यही विभाग सोधेको थिएँ सर, उहाँले भन्नुभयो त्यही ओरिजिनल नापी हो, ओरिजिनलबाट दिनु नि त भन्नुभयो।
दाइ यो फोटो ल्याएर आउनुहोस् न।
ओ कमान भनेको हुन है।
होइन, मैले आउने त तपाईँको सबभन्दा आउने त मालपोतमै आउने त हो।
ठिक हो सर, हामीले यहाँबाट ठिक हो सर।
नागरिकता नभएर पास नभएको छ क्या, हो त्यो मात्रै चाहियो मलाई, बस अरू केही चाहिएन। उनीहरू चाहिँ नेपाली हुन्, तर नागरिकता नभएर पास भएको छैन त्यहाँनिर। त्यहाँ यहाँ सुन्नु त, कास्टहरू के के थाहा छ? कुटी भन्ने छ, जस्तो धर्मराज कुटी, मतलब गाउँको नामबाट उनीहरूले जात राखिरहेको छ कि।
लेखेको होइन,
जस्तो यो पास नभएको हुन्छ होइन,
भारतीय लेखेको होइन, यसमा कोही कोही छन् यिनीहरू छ नि
हो त्यो कोही कोहीको चाहियो मलाई, हो यिनीहरूको मलाई, हो यही जस्तै भारतीय भारतीय भन्ने छ नि।
भारतीय लेखेको।
मलाई अब तपाईँले एउटा कुरो मैले के भने, जस्तै यो छ नि, यो हजुरको डकुमेन्टेसन भयो, तपाईँ सक्नुहुन्छ फोटोकपी गरेर दिनुहोस् मलाई, बुझ्नुभयो?
यसैको ओरिजिनल नापीमा हुन्छ, हामी यसै दिने, यही दिने हो।
यसैको फोटोकपी, यसैको फोटोकपी चाहियो मलाई, अरू केही पनि चाहियो होइन, जस्तो सबैको चाहिएन, यही छ नि, यति भए पुग्छ मलाई।
बुझिहाल्नु।
के भने यो चाहिएको हो क्या, यो किन चाहिएको? इन्टरनेसनल कोर्टमा हामीले यो पेस गर्छौँ कि हाम्रो जस्तो हेकमा अब हामीले केस ठोकेका छौँ
फेरि यो हामीले लेखा चाहिँ हाम्रो यो के अरे जानकारीको आधारमा लेखेको हो।
होइन, जानकारी होइन, यो त रियालिटी प्रुभै भइसकेको छ।
नै त्यो त हो नि होइन, नै यो चाहिँ खास ओरिजिनल सिस्टममा यो लेखेको छैन, यो ओरिजिनलमा यो लेखेको छैन, यो लेखेको छैन।
यी मान्छेहरूलाई ओरिजिनल संस्थामा त्यही छ, यो ओरिजिनल संस्थामा यो लेखेको छैन।
यो त हामीले यहाँ उसको आधारमा जानकारी उनले निवेदन दिए, निवेदन दिएपछि अनि त्यहाँ स्थानीय फलानु भइसक्यो, जस्तै गोपालजी नपन्च्याल,
नाम के छ हेर्नुहोस् त, गोपालजी नपलच्याल, यो जात होइन वास्तवमा, थाहा छ हजुर?
नपन्च्याल होइन,
यो जात होइन, ठाउँको नाम नपलच्याक भन्ने ठाउँ छ, अनि त्यही भएर हो हामीलाई त्यति चाहिएको,
हो। यसमा हामीसँग आधा मात्र रहेछ सर, बाँकी चाहिँ
बढी चाहिँदैन मलाई, यही एउटा भयो, यति भयो मलाई, बढी मलाई त अझ सक्नुहुन्छ यो तलको नले भनेर दुई दिन दुईवटा लग भने पनि भयो मलाई।
यति भए पनि
हामीलाई त इभिडेन्स चाहिएको हो नि सर, क्वान्टिटी चाहिएको होइन नि त।
ठिक छ।
यसमा मलाई यसो गर्नु न, तपाईँले फोटोकपी सक्नुहुन्छ फोटोकपी दिनुहोस्, फोटोकपी सक्नुहुन्न भने हामी फोटो मात्र खिच्छौँ।
वडा नम्बर 5 को होइन सर, 5 भनेपछि कति पऱ्यो यसको भने।
ल्याएका छौँ होइन, जो नेपाली नागरिक भएको एउटा प्रमाण छ यिनीहरूसँग, किनभने उनीहरूले जग्गालाई भोगचलन गरेका छन्। हामी दार्चुलाको नापी विभाग कार्यालय अगाडि छौँ र हामी इन्टरनेसनल कोर्टको लागि नेपाल सरकारलाई चाहिने डकुमेन्टेसनका लागि हामी डकुमेन्टहरू उठाइरहेका छौँ र यो नापी कार्यालय दार्चुलाबाट उपलब्ध भएका यी डकुमेन्टहरू हुन्, जो अहिले यी नागरिकहरू भारतीय बनेका छन्। यी नागरिकहरूले यहाँभन्दा अगाडि नेपालमा आएर नेपालको भूमिहरू भोगचलन गरेको यो जुन हामीसँग यो लिस्ट प्रिन्ट र यो तपाईँको यो ब्लु सिट भन्छ क्या, ब्लु सिट छ हामीसँग, यो हामी छिटै प्रमाणका रूपमा पेस गर्नेछौँ। हस्, धन्यवाद।